एकीकृत समाजवादीले नयाँ मन्त्रीको नाम प्रधानमन्त्रीलाई बुझायो। केही नेताले मन्त्री पद नछाड्ने बताएपछि एकीकृत समाजवादी तीव्र विवादमा। नेकपा यसमा मन्त्रीहरूद्वारा विद्रोहको तयारी, फुटको खतरा बढ्यो। प्रधानमन्त्री देउबालाई अमेरिका भ्रमण अगावै सत्ताबाट हटाउने खेल सुरु। नेपाली काङ्ग्रेसको रणनीति, चुनावसम्म जसरी पनि गठबन्धन जोगाई राख्ने। 35 लाख लुटमा प्रहरीकै समूह। मलिगाउँ वृत्तका हवलदार पक्राउ। बालुवाटारमा असन्तुष्टि जनाएर फर्किए उपेन्द्र यादव। देउबासँग लोसपाका नेताहरूले मंगलबार छलफल गर्ने। राजसंस्था हेर्ने दृष्टिकोण परिवर्तन भए राप्रपासँग सहकार्य गर्न सकिन्छ, नेता कमल थापाको भनाई। एकीकृत समाजवादीको रणनीति, आगामी निर्वाचनमा टिकट पाउने सम्भावना भएकाहरूलाई चुनावी सरकारमा पठाउने तयारी। पल्साहाको रिहाईको माग गर्दै काठमाडौँमा प्रदर्शन। असार 1 गतेबाट मतदाता नामावली दर्ता खुल्ला गरिने। म मेरो कार्यकालमा 99% सफल भएँ, मन्त्री प्रेम बहादुर आलेको भनाई। टेकुको पेट्रोल पम्पमा ग्यास विस्फोट हुँदा 2 जना घाइते। जसपाले पनि मन्त्री हेरफेर गर्दै लोसपालाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री शेरबहादुर देउबाको तयारी। देउबाद्वारा महन्त ठाकुरको लोसपालाई उपसभामुख सहित 2 मन्त्रीको प्रस्ताव। प्रधानमन्त्री शेरबहादुर देउबाले माधव कुमार नेपालको नेतृत्वमा चुनावी सरकार बनाउने समझदारी गरेको खुलासा। प्रचण्ड साक्षी। काङ्ग्रेसका कारण केही स्थानमा हामीले पराजय भोग्नु पर्यो, नेता माधव कुमार नेपालको आरोप। हेरफेरको निर्णयपछि एकीकृत समाजवादीका मन्त्रीहरू निकै आक्रोशित। चुनावमा अन्तर्गत भएको एमालेको निष्कर्ष, कारबाही भने घनश्याम भूषाललाई। 24 घण्टाभित्र एकीकृत समाजवादी पार्टीले बहालवाला मन्त्री फिर्ता बोलाउने, नयाँ मन्त्री पठाउने। मन्त्री फिर्ता बोलाउने निर्णय गरे लगत्तै मन्त्री प्रेमबहादुर आले र खतिवडा पार्टी कार्यालय पुगे। देउबाले माधव कुमार नेपालको नेतृत्वमा चुनावी सरकार बनाउने समझदारी गरेको खुलासा। पुष्पकमल दाहाल प्रचण्ड साक्षी। देउबाको विकल्प खोज्ने गरी प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव आन्तरिक छलफलमा। रूपन्देहीमा भएको बस दुर्घटनामा 7 जनाको शनाखत भयो, अझै 2 जनाको भने बाँकी। पार्टी कार्यालय विस्तार र व्यवस्थापन गर्न माओवादी केन्द्रले हरेक सदस्यबाट 100 रुपियाँ उठाउने। विवादित सर्वोच्च अदालतले लुकायो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने आदेश। एमालेका नेता घनश्याम भूषाललाई सचिवालयले स्पष्टीकरण सोध्ने। चित्त नबुझे पार्टीबाटै निष्कासन गर्ने दियो यति खतरनाक चेतावनी। मन्त्री फिर्ताको निर्णय सुनाउन माधव कुमार नेपाल बालुवाटार जाँदै। र नेकपा यसमा मन्त्रीहरूद्वारा विद्रोहको तयारी, फुटको खतरा बढ्यो। माधव कुमार नेपालको होस हवास उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसका सचिवालय बैठकले आफ्नो पार्टीका तर्फबाट सरकारमा गएका मन्त्री फेर्ने निर्णय गरेपछि उक्त पार्टीमा विवाद उत्पन्न भएको छ। नेकपा यसबाट सरकारमा मन्त्री बनेका केही नेताले आफूहरूले पद नछाड्ने बताएपछि पार्टीमा विवाद उत्पन्न भएको हो। नेकपा यसबाट मन्त्री बनेका विरोध खतिवडा, प्रेमबहादुर आले, किसान श्रेष्ठ आफूहरू सो पदबाट नहट्ने बताएपछि माधव कुमार नेपालको पार्टीमा विद्रोह सुरु भएको छ। उनीहरूले आफूहरूले राम्रो काम गरेको दावी गर्दै तत्कालै मन्त्रीबाट हट्नु पर्ने कारण नभएको बताएका छन्। नेकपा यसको आइतबार बसेको सचिवालय बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले यो निर्णयलाई अन्यथा नलिकन अन्य साथीलाई पनि सरकारमा पालो दिनुपर्ने बताएका थिए। मन्त्री खतिवडाले भने अहिले नै मन्त्रीबाट हट्नुपर्ने कारण नभएको र मन्त्री पद आलोपालो प्रणालीमा चल्ने विषय नभएको बताएका हुन्। तर अध्यक्ष माधव कुमार नेपालले उनको कुरा सुनेनन्। उनले पार्टीले सरकारमा नयाँ मन्त्रीका रूपमा पठाउन लागेका नेताहरूलाई इज्जत राखेर काम गर्न निर्देशन समेत दिएका छन्।
दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीमा फुटको खतरा बढेको हो। आज पार्टीबाट मन्त्री भएकाहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगत्तै उक्त पार्टीभित्र विद्रोहको खतरा देखिएको छ। दर्शकबिन, तर नेकपा यसबाट मन्त्री रहेकाहरूले हट्न मानेका छैनन्। उनीहरूले बजेटको समस्या यस्तो समयमा यस्तो निर्णय लिनु उचित नभएको भन्दै असन्तुष्ट जनाएका छन्। स्वास्थ्य मन्त्री विनोद खतिवड़ाले आफू अझै मन्त्री नै रहिरहेको बताइसकेका छन्। मन्त्रीबाट हटेकाहरूले आफ्नो अलग समूह बनाएर छलफल गर्न थालेको समेत बुझिएको छ। उनीहरूले कुनै पनि बेला विद्रोह गर्न सक्ने माधव कुमार नेपाललाई चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले असारमा अमेरिका भ्रमण गर्ने खुलासा भएको छ। भ्रमणको औपचारिक घोषणा हुन मात्र बाँकी रहेको छ। देउवाको भ्रमण प्रधान सेनापति प्रभुराम शर्माको भ्रमण लगत्तै हुने बताइएको छ। शर्माको भ्रमणको मिति तय भइसकेको छ। प्रधानमन्त्री देउवाले अमेरिका भ्रमण गर्ने मिति नजिकै गर्दा गठबन्धन सरकारमा कम्पन आइरहेको छ। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू प्रचण्ड र माधव कुमार नेपाल आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको बताइरहेका छन्। तर त्यस्तो प्रस्ताव कहाँबाट कसले गर्यो स्पष्ट छैन। देउवा प्रधानमन्त्री बन्दा माधव कुमार नेपाललाई चुनावी सरकारको 6 महिना प्रधानमन्त्री बनाउने भद्र सहमति भएको चर्चा चलिरहेको छ। त्यसो हो भने असारमा देउवाले माधव कुमार नेपाललाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने अवस्था आउन सक्छ। यसको पुष्टि हुन सकेको छैन। देउवाले भद्र सहमति बनेको हो भने पनि अमेरिका भ्रमण नगरी पछि हट्ने सम्भावना छैन। माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको भन्नु आफैमा गम्भीर विषय हो भने अर्कोतर्फ प्रचण्डले पनि यही विषय उठाएका छन्। गठबन्धन तोडेर कम्युनिस्ट एकता गर्ने प्रयास पनि नभएको होइन। नेकपा एमाले, नेकपा एस र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरू यसमा लागिरहेका छन्। दर्शकबिन, यसैबीच यता अन्तत प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिका भ्रमण अगावै सत्ताबाट हटाउने खेल भित्रभित्र सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई उनका प्रतिस्पर्धी केशव स्थापितले सन्देश दिएका हुन्। निर्वाचन परिणाम आएको एक सातापछि हिजो फेसबुक स्ट्याटस मार्फत स्थापितले बालेन्द्र शाहलाई सन्देश दिएका छन्। सन्देशमा उनले बालेन्द्रलाई निर्वाचनमा पाएको सबै मतको सम्मान गर्न आग्रह गरेका छन्। साथै विपक्षमा मतदान गर्नेको पनि मन जितेर काम गर्न उनले आग्रह गरेका छन्। उनले लेखेका छन्, काठमाडौँ महानगरपालिकामा मेयर पदमा निर्वाचित हुने बालेन्द्र शाहमाथि विश्वास गर्दै काठमाडौँ महानगरवासीले मतपेटिकामा खसालेका हरेक पत्रको तपाईँले सम्मान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यति मात्रै होइन, तपाईँले आफ्नो 5 वर्ष कार्यकालमा तपाईँको विपक्षमा मतदान गर्ने मतदाताको पनि मन जित्ने काम गर्नुहुनेछ भन्ने अपेक्षा लिएको उनले बताएका छन्। बालेन्द्र शाहले निर्वाचनमा स्वतन्त्र लडेर जितेका हुन् भने स्थापित नेकपा एमालेका उम्मेद्वार रहेका थिए। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्न योग्यता पुगेका नेपाली नागरिकहरूका लागि नामावली दर्ता खुलाउने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै नाम दर्ता खुल्ला गर्ने तयारी गरेको हो। स्थानीय तह निर्वाचन घोषणा भएपछि मतदाता नामावली दर्ताको कार्य रोकेको निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन सकिए लगत्तै नामावली दर्ता खुलाउने तयारी गरेको हो। 1 असारबाट नामावली दर्ता खुल्ला गर्ने विषयमा छलफल भएको छ। अब जिल्ला बाहिर बसाइरहे पनि जहाँ बसोबास छ त्यही जिल्लाबाट नाम दर्ता गर्न मिल्ने गरी आयोगले नामावली दर्ता खुल्ला गर्ने गरी तयारी गर्दैछ। आयोगका एक निर्वाचन आयुक्तले यस्तो खबर दिएका छन्। दर्शकबिन, यसैबीच यता कलाकार पल शाहको रिहाईको माग गर्दै काठमाडौँमा दिनौजसो प्रदर्शन भएको छ। प्रदर्शन गर्नेहरूले पल शाह निर्दोष रहेको भन्दै तत्काल रिहाईको माग गरेका छन्। उनी एक नाबालिग किशोरीलाई बारम्बार बलात्कार गरेको आरोपमा अहिले कारागार चलान भएका छन्। यसअघि तनहुँ जिल्ला अदालतको निर्णयलाई सदर गर्दै पोखरामा रहेको उच्च अदालतले उनलाई रिहा हिरासतमा नै राख्ने आदेश दिएको हो। यो आदेश आएसँगै काठमाडौँमा उनको पक्षमा दिनौजसो प्रदर्शन हुन लागेकोमा दर्शक महानुभावहरू यसको विषयमा फेरि चर्को चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालका केन्द्रीय अध्यक्ष कमल थापाले लोकतन्त्रको सुदृढीकरण र राष्ट्रियताको सम्वर्धन गर्नु पार्टीको मुख्य एजेन्डा भएको बताएका छन्। विराटनगरमा हिजो आयोजित पत्रकार सम्मेलनमा उनले सनातन हिन्दू राष्ट्र, पूर्ण धार्मिक स्वतन्त्र र उदार आर्थिक अर्थतन्त्रको नीति राप्रपाले नेपालले ल्याएको बताएका छन्। उनले मुलुकको संलग्न असंलग्न परराष्ट्र नीति अवलम्बन गरी अन्तर्राष्ट्रिय सम्बन्ध बढाउनु पर्नेमा जोड दिँदै दुई छिमेकी मुलुकको आर्थिक समृद्धिबाट लाभ लिन उनीहरूको चासो र चिन्तालाई सम्बोधन गर्नुपर्ने बताएका छन्। यसैबीच उनले राजसंस्था हेर्ने दृष्टिकोण परिवर्तन भए राप्रपासँग सहकार्य गर्न सकिने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको लैनचोरबाट 35 लाख लुटपाट भएको घटनामा प्रहरीकै समूह संलग्न रहेको देखिएको छ। जेठ 8मा लैनचोर स्थित ब्याडमिन्टन कोर्टबाट सस्तोमा 1 किलो सुन किन्ने बोलाएर एउटा समूहले व्यापारीलाई लुटेका थिए। सो लुटमा संलग्न रहेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले प्रहरी वृत्त मालीगाउँका हवलदार शालिग्राम नेपाललाई पक्राउ गरेको छ। हवलदार नेपाललाई प्रहरी वृत्त सोह्रखुट्टेमा थुनामा राखिएको छ। लुटमा संलग्न अर्का एकजना पनि पक्राउ परेका छन्। लुटपाट भएको समयमा हवलदार नेपाली ब्याडमिन्टन कोर्टमा गएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले लुटपाटमा प्रहरी संलग्न भएको तथ्य औपचारिक रूपमा पुष्टि गरेको छैन। परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले सो घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। तर प्रहरी पक्राउबारे उनले बताउन नचाहेको अवस्थामा लुटपाटमा प्रहरी नेपाल प्रहरी सङ्गीत विद्यालय र मानव बेचबिखन ब्युरोमा कार्यरत एकजना प्रहरीको संलग्नता देखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको टेकु स्थित कनक पेट्रोल पम्पको ट्याङ्की वेल्डिङ गर्ने क्रममा ग्यास विस्फोट हुँदा दुईजना गम्भीर घाइते भएका छन्। पर्साको जगन्नाथपुर गाउँपालिका 3 स्थायी घर भई हाल कालीमाटी बस्दै आएकी किशोरी शाह र सोही स्थानका दीपक शाह भन्ने घाइते भएका छन्। विस्फोटका कारण उनीहरूको हात खुट्टा र अनुहार जलेको छ। घाइते 30 वर्षीय किशोरी र 18 वर्षीय दीपक कुमार शाहको अहिले वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता चुनावमा अन्तर्घात भएको एमाले निष्कर्ष निकालेसँगै कारबाही भने घनश्याम भुषाललाई गर्ने जानकारी दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध अभिव्यक्ति दिएको भन्दै नेकपा एमाले स्थायी कमिटी सदस्य घनश्याम भुषाललाई कारबाही प्रक्रिया अगाडि बढाइएको छ। अनुशासन आयोगले सचिवालय बैठक राखेर भुषाललाई आवश्यक कारबाहीका निमित्त पार्टीमा सिफारिस गरेको हो। पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति दिएकाले विधान बमोजिम कारबाही गर्न केन्द्रीय कमिटीलाई सिफारिस गरेको आयोगका अध्यक्ष केशव बडालले बताएका छन्। हामी त कारबाही गर्ने निकाय हौँ होइनौँ, आवश्यक अनुसन्धान गरेर सिफारिस गर्ने हो, त्यो गरेका छौँ, बडाल भन्छन्। स्थानीय चुनावको नतिजाबारे भुषालले हिमालयन टेलिभिजनमा अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्तामा भुषालले स्थानीय चुनावमा जनताले एमालेको इतिहास र कार्यकर्ताको योगदानको कदर गरे पनि अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको कारण पराजित हुनु परेको बताएका थिए। गत मङ्सिरमा चुनावमा सम्पन्न 10औं महाधिवेशनको प्रक्रियादेखि जिल्ला अधिवेशनहरूमा देखिएको शैली समग्रतामा असफल भएको प्रमाण चुनावमा पुष्टि भएको भुषालको निचोड रहेको थियो भने अहिलेकै शैली नछोडे एमाले थप सङ्कटतिर धकेलिने पनि भुषालको निष्कर्ष रहेसँगै केपी शर्मा ओलीलाई किन गाली र किन आलोचना गरेको भन्दै नेकपा एमाले घनश्याम भुषाललाई कारवाही गरेको कतिपयले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता रूपन्देहीको रोहिणी गाउँपालिका 3मा आज बिहान बस दुर्घटनामा परी मृत्यु भएका 9 जना मध्ये 7 जनाको शनाखत भएको छ। दुर्घटनामा चालक सहित 24 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा बुटवल 6 का 40 वर्षीय अरविन्द शर्मा, रूपन्देहीको तिलोत्तमा नगरपालिका 3 का अन्दाजी 56 वर्षीय विष्णु पौडेल, रौतहटको चैनपुर गिरह बस्ने अन्दाजी 20 वर्षीय दिनेश दास, बुटवल 11 कालिकानगरका अन्दाजी 41 वर्षीय कृष्णप्रसाद बस्याल, ओमसतिया गाउँपालिका 4 का अन्दाजी 65 वर्षीय राजेन्द्र पाण्डे, रूपन्देहीको तिलोत्तमा नगरपालिका 8 की 37 वर्षीय तुलसी बस्याल र बुटवल 6 का 50 वर्षीय नगेन्द्र शर्मा रहेको हालसम्म खुलासा भएको छ। दुईजनाको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता गभर्नर महाप्रसाद अधिकारीलाई सेयर बजार सुधार गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका छन्। सेयर बजार 17 महिना यताकै न्यून बिन्दुमा आएसँगै लगानीकर्ताले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गरेका छन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले बजारलाई प्रभाव पारिरहेका नियमहरू हटाउन ज्ञापन पत्र बुझाएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले गभर्नर महाप्रसाद अधिकारीलाई फोन गरेर बजार सुधार गर्न निर्देशन समेत दिएको सङ्घकी अध्यक्ष राजा पोखरेलले जानकारी दिएकी छन्। सङ्घले हाल सेयर धितोमा लगाइएको एकल ग्राहक सीमा हटाउन बैङ्कहरूलाई असारसम्म काम कायम गर्न भनिएको 90% कर्जा र निक्षेप अनुपात नीतिलाई कडाई नगर्न भन्दै ज्ञापन पत्र बुझाएका छन्।
दर्शकबिन, यसैबीच स्वच्छ साझेदार दल नेकपा माओवादी केन्द्रमा आउँदो असार 15 गते पदाधिकारी टुङ्गो लगाइने भएको छ। त्यसका निम्ति असार 15 गतेका लागि केन्द्रीय कमिटिको बैठक बोलाइएको छ। गएको मङ्सिरमा पार्टीको 8औं राष्ट्रिय महाधिवेशनबाट भएको थियो। सो अधिवेशनले पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षमा केन्द्रीय कमिटी मात्र